दर्शकबृन्द नमस्कार। यति बेला जुन सरकारमा रहेका ७ जना मन्त्रीहरूलाई सर्वोच्च अदालतले काम कारबाहीमा नलाउनु भनेर भनेको छ, विशेष गरी जुन गैर सांसदलाई मन्त्री बनाइयो उनीहरूले कामकाज गरिरहेका छन् भन्ने हिसाबमा जुन रिट परेको थियो र एकजना युवा अधिवक्ता हुनुहुन्छ बिराज थापा, र उहाँ अहिले विशेष गरी ७ जना मन्त्री पदमुक्त भए भन्दा पनि उहाँको चर्चा पनि सँगसँगै छ। को हुन् त बिराज थापा, हामी यो प्रसङ्गमा पनि कुराकानी गर्छौँ। नमस्ते सर, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते।
हजुर, तपाईँलाई बधाई पनि छ।
तपाईँ लगायत तपाईँको धन्यवाद।
हजुर
तपाईँ लगायत तपाईँको यस टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
हजुर, बिराज थापा को हुन् तपाईँकै भाषामा भनिदिनु।
बिराज थापा एउटा साधारण आम नेपाली नागरिक हो।
हजुर
म पेसाले कानुन व्यवसायी हुँ।
हजुर
म नेपाल ल क्याम्पसमा 5 वर्ष बिएलएलबी पढेर भर्खरै अधिवक्ताको लाइसेन्स लिएको हुँ।
हजुर
मैले रिट दर्ता गरेको चाहिँ उहाँहरू जो नेपालको संविधानले परिकल्पना गरेको छ, कुनै पनि मन्त्री हुनको लागि, कुनै पनि व्यक्ति मन्त्री हुनको लागि ऊ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ।
हजुर हजुर
तर धारा 78मा एउटा के पनि व्यवस्था छ भने कुनै पनि व्यक्ति प्रतिनिधि सभाको सदस्य नभए तापनि 6 महिनाको लागि मन्त्री बन्न सक्छ।
हजुर
त्यो मन्त्री बन्ने सन्दर्भमा यहाँ के भयो भने एकचोटि मन्त्री बन्यो बिना कुनै प्रतिनिधि सभाको सदस्य भएर, अनि फेरि अस्ति के भयो भने अस्ति चाहिँ सरकारले अविश्वासको जो विश्वासको मत प्राप्त गरेन, त्यसपछि तिनै व्यक्तिहरू जो गैर सांसद थिए, मन्त्री भएको थिए, उनीहरू फेरि मन्त्रीमा नियुक्त भए।
हजुर हजुर गैर सांसद मन्त्री थिए।
यो डबल हुँदा पुनः नियुक्तिको जो प्रावधान छ यो चाहिँ नेपालको संविधानले परिकल्पना गरेको छैन। त्यो भएर उहाँहरूको नियुक्ति चाहिँ बदरयोग्य छ, उहाँहरूलाई कुनै पनि काम कारवाही नगराई यस भनेर मैले रिट दर्ता गरेको थिएँ। त्यही अनुसार सर्वोच्चले आदेश गरेको छ।
हजुर, र वास्तवमा जुन पूर्व माओवादीहरू को तर्फबाट रामबहादुर थापादेखि टोपबहादुर रायमाझीदेखि गौरीशङ्कर चौधरीदेखि प्रभु शाह लगायतका ७ जना मन्त्रीहरू अहिले जुन अब नेकपा माओवादीले उहाँहरूलाई सांसदबाट कारवाही गरिसकेपछि गैर सांसदै हुनुभयो र यसरी अहिले पदमुक्त भइरहँदाखेरि वास्तवमा यसमा अब रिट हाल्नुपर्छ भनेर तपाईँलाई कसरी त्यो कसैको तपाईँहरूको टिमै थियो र तपाईँको नाम मात्रै आएको हो कि अथवा तपाईँलाई कसरी फुर्यो अथवा म यो गर्छु रिट दायर गर्छु भनेर कसरी कन्सेप्ट मिल्दैन?
होइन, म ल प्र्याक्टिस गरिरहेको एउटा कानुनको विद्यार्थी पनि हुँ, अधिवक्ता पनि हुँ, यो देशको एउटा सचेत नागरिक हुँ भन्ने मलाई विश्वास छ। त्यो कारणले गर्दा पछिल्लो समय तपाईँ संसद विघटनदेखिको सम्पूर्ण प्रक्रिया हेर्नुभयो भने प्रधानमन्त्रीजी बारम्बार संविधानमाथि कुल्चिएर आफूलाई I am the state भन्ने ढङ्गले उहाँ अगाडि बढिरहनु भएको थियो। त्यसैले उहाँलाई एउटा राष्ट्रपतिको साथले पनि हुनसक्छ, म यो देशमा मैले चाहँदा जे पनि गर्न सक्छु, यो कानुन संविधान भनेको मेरो लागि केही पनि होइन भनेर जुन ढङ्गले उहाँ अघि बढिराख्नु भएको थियो, त्यो एउटा कानुनको विद्यार्थी हुनुको नाताले, एउटा अधिवक्ता हुनुको नाताले त्यो टुलु टुलु हेरेर बस्न सकिएन। त्यसपछि केही न केही गर्नुपर्छ भन्ने आफूलाई मनैदेखि लागिरहेको थियो। म हाम्रो वरिष्ठ अधिवक्ता रामनारायण बिराडीज्यूकोमा प्र्याक्टिस पनि गरिरहेको छु, तर मैले कसैको दबाबमा या कसैको उक्साहटमा यो रिट हालेको होइन, मेरो आफ्नो स्वविवेकले। किन मलाई के विश्वास छ भने म कसैको निगाहमा, म कसैको आदेशमा चल्ने व्यक्ति होइन। म आफू स्वतन्त्र एउटा आम नेपाली नागरिक हुँ, जसलाई के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन भन्ने पूर्ण सचेत मानसिकताको साथ म जज गर्न सक्छु। त्यही भएर एउटा कमन म्यान, कमन सेन्स भएको मान्छे भएको कारणले गर्दा यो सम्पूर्ण गतिविधि मलाई सही भएन। त्यो भएर यो गैर संवैधानिक छ, गैर कानुनी छ। त्यो भएर मैले संविधानको रक्षार्थको खातिर यो रिट हालेको हो। कुनै व्यक्तिसँग मेरो कुनै सम्बन्ध छैन।
हजुर, तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुभयो, कति वर्ष हुनुभयो सर?
25 वर्ष भए।
तपाईँले लाइसेन्स निकालेको कति भयो?
मैले भर्खर धेर भएको छैन, चैतमा त लिएको हो।
हो, ओहो, भने 3-4 महिनाको अवधि।
हजुर, 77 चैतमा। हजुर,
तपाईँले रिट दायर गरेर भनौँ आफ्नो पक्षमा फैसला भएको यो पहिलो हो कि के हो?
मेरो आफ्नै नाममा चाहिँ मैले पिआइएल हालेको यो पहिलो हो।
हजुर
हजुर, पहिलो हो।
यो नै हो मेरो पहिलो। तर मुद्दा चाहिँ मैले योभन्दा अघिल्लो पनि हालेको थिएँ, तर म त्यो बेलामा अधिवक्ता थिइनँ।
हजुर
अधिवक्ता पछिको चाहिँ यो मेरो पहिलो PIL हो।
है, सुरुमै ठुलै माछा पो समात्नुभयो त तपाईँले है।
हजुर, संयोग त्यस्तो पर्यो भनौँ न। हजुर, संयोग त्यस्तो।
यो बजारमा के छ भने हो बिराज थापालाई बधाई छ, फलानु मेरो साथी अथवा फलानु तिलानु भर्खरको 25 वर्षको युवा ओहो यस्तो उस्तो भन्ने जुन चर्चा अहिले एकदम व्यापक भइरहेको छ। तपाईँ एउटा कानुन व्यवसायीमा व्यक्तिगत जीवनमा चाहिँ यो कस्तो खालको सफलता दिनुभएको छ तपाईँले?
यसमा खुबै उत्साहित हुनुपर्ने खास चिज चाहिँ म देख्दिनँ, किनभने संविधान अन्तर्गत जे हुनुपर्ने थियो त्यो भयो, न्यायालयले जे गर्नुपर्ने थियो त्यो भयो। स्वाभाविक रूपले परिणाम जे आयो त्यसले एउटा तब्कालाई उत्साहित बनाएको होला, एउटा तब्कालाई दुखित बनाएको होला। मेरो मनसाय कसैलाई खुसी बनाउनु कसैलाई दुखी बनाउनु पटक्कै होइन। मेरो मनसाय एकमात्र के थियो भने नेपालको संविधान जो लामो त्याग तपस्याबाट सृजित हो, नेपालमा तपाईँ हामी सबैलाई थाहा छ 52 सालमा नेकपा माओवादीले जनयुद्ध गर्यो। त्यो जनयुद्धको क्रममा धेरै मानिसहरूले शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो। उहाँहरूको रगतमाथि सृजित यो संविधान हो। त्यो भएर उहाँहरूलाई यो संविधानमाथि हस्तक्षेप हुनु भनेको ती शहीदहरूप्रति पनि अपमान हुन्छ र ती शहीदहरूको खातिर पनि मैले यो संविधानको लागि बोल्नुपर्ने थियो, यो संविधान रक्षाको लागि केही न केही गर्नुपर्ने थियो, त्यो गरेँ। त्यसको कारणले गर्दा केही साथीहरूमा उत्साहित हुने, अब मसँग व्यक्तिगत रूपमा सम्बन्ध भएका साथीहरू उत्साहित, ए आफू निकट आफ्नो साथीले हालेको रिटले यो उपलब्धि हासिल गर्यो भनेर उहाँहरू खुसी हुनु, त्यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन। म उहाँहरूलाई धन्यवादै व्यक्त गर्न चाहन्छु, किनभने
एउटा वास्तवमा कानुन अनुसार तपाईँले भनौँ जुन संविधान प्रदत्त त अब 6 महिनाभन्दा बढी कोही पनि हुन पाउँदैन, गैर सांसदहरू मन्त्री पदमा रहन सक्दैनन् त्यो व्यवस्था अनुसार पनि, र त्यो एउटा काम कारवाही अथवा त्यो किसिमको प्रक्रिया अगाडि बढाउनु भयो। पृष्ठभूमि हेर्ने भने हजुर चाहिँ एउटा अखिल क्रान्तिकारी भनौँ माओवादी पृष्ठभूमिकै हुनुहुँदो रहेछ होइन?
म वैचारिक रूपमा म लेफ्ट मुभमेन्टमै छु।
हजुर
अझ बढी भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग आबद्ध छु।
हजुर
त्यसको विद्यार्थी सङ्गठनमा म लामो समयदेखि क्रियाशील छु। तर यो मुद्दा र मेरो वैचारिक आस्था, मेरो पार्टीगत आस्था फरक हो।
हजुर।
म एउटा
कतिपयले के भन्छन् भने ओहो बिराज थापालाई त उचालेका हुन्, अरूले नै हो होइन, यो मुद्दा विशेष भनौँ न अब बिराज थापाको नाम आए पनि वास्तवमा यो माओवादी केन्द्रकै ऊ हो भन्ने खालको कुरा आइरहेको छ।
यो माओवादी केन्द्रको यो हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो।
हजुर
हेर्नुहोस्, माओवादी केन्द्रको यहाँ कुनै गन्ध पनि छैन। म माओवादीमा आस्थावान छु भन्ने बित्तिकै मेरो अरू सम्पूर्ण व्यक्तित्वहरू ओझेलमा पर्छ भन्ने होइन।
हजुर
म सबैभन्दा पहिला म एउटा आम नेपाली नागरिक हुँ, नेपाली नागरिक, त्यहीमाथि अधिवक्ता, कानुनको विद्यार्थी।
हजुर हजुर
कानुनको विद्यार्थी भएको नाताले मैले यता हालेको हो। मेरो राजनीतिक पृष्ठभूमिसँग यसको कुनै साइनो निशाना, नाम निशाना केही पनि छैन। यसमा प्रष्ट हुनुहोस्। मलाई यो मुद्दा जितिसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका ठुलो स्तरका नेताहरूले फोन गरेर बधाई दिनुभयो, त्यो फरक पाटो हो, त्यो मेरो व्यक्तिगत कुरा भयो।
हजुर।
तर यहाँ कसैले के हो गर्नुभयो के गर्नु, तपाईँ इतिवृत्तान्त हेर्न सक्नुहुन्छ आजको दिनमा के कुरा चाहिँ अपारदर्शी छ। म फेरि पारदर्शितामा विश्वास गर्ने मान्छे पनि हो।
जुनसुकै पार्टी अथवा आस्था राखे पनि वास्तवमा कानुनी लडाइँ त जसले पनि लड्न पायो, तैमाथि तपाईँ अधिवक्ता हुनुभयो। र एउटा कुरो सर, जस्तो यो अहिलेको परिघटनालाई लिएर जुन किसिमको चर्चा, एक त राष्ट्रिय सभाको उपनिर्वाचन पनि आजै होइन, रामबहादुर थापा बादलको स्थिति उता पनि त्यस्तो भइरहँदा यता पनि अब भनौँ न सर्वोच्चले यो निर्णय गरिरहँदाखेरि के भएको होला, यो केपी ओली अथवा वर्तमान प्रधानमन्त्रीको अर्को एउटा गोटी हो भन्ने जस्तो खालको बुझाइ चाहिँ क्या आम नागरिकमा उहाँको खेलै हो भन्ने खालको कुरा। हुन त तपाईँले रिट हाल्नुभयो, कानुन संविधान पल्टाएर प्रधान न्यायाधीशकै बेन्चमा थियो क्यारे होइन, जुन फैसला भयो त्यो आफ्नो ठाउँमा छ, तर हेर्नेहरूले चाहिँ राजनैतिक रूपमा अर्को दृष्टिकोणले नै हेर्दा रहेछन्। यसमा भन्न त्यताबाट नि हेर्न सकिन्छ केपी ओलीले भनौँ माओवादीका पूर्व माओवादी नेताहरूलाई अब चाहिँ रुचाउन छोडे पार्टीमा भन्न मिल्छ?
अब यस्तो हो, यो पूर्व र पश्चिम भन्नुपर्ने कुनै जरुरतै छैन। हामी प्रतिगमन र पक्षगमनको विरुद्धमा थियौँ। त्यसमा म एउटा कानुनको हिसाबले, एउटा सामाजिक राजनीतिक प्राणीको हिसाबले सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुभएका हरेक कदमको मैले विरोध गर्दै आएँ। त्यो सन्दर्भमा हामी किता क्लियर भयौँ। किता क्लियर के भयौँ भने तपाईँ प्रतिगमन रोज्ने कि अग्रगमन रोक्ने भन्ने थियो। त्यसमा म अग्रगमनको पक्षमा उठेँ। त्यही सन्दर्भमा केही पूर्व माओवादीका साथीहरू केपी ओलीको मन्त्री खान जानुभयो होला, त्यो फरक प्रसङ्ग हो। त्यसमा अब उहाँहरू अहिले माओवादी केन्द्रको न साधारण सदस्य हुनुहुन्छ न केही हुनुहुन्छ। त्यो भएर उहाँहरूप्रति मेरो कुनै सहानुभूति केही पनि रहने कुरै भएन।
वैचारिक रूपमा उहाँहरू पक्षगमनको पक्ष लिनुभयो, म अग्रगमनको पक्ष लिएँ। त्यो भएर उहाँहरूसँग मलाई उहाँहरूलाई जिताउने, उहाँहरूलाई लडाउने, उहाँहरूलाई खेलाउने मेरो कुनै मनसाय नै होइन। उहाँहरू न मेरो पार्टीको नेता हो, न म उहाँको कार्यकर्ता हुँ, उहाँहरूसँग मेरो कुनै लेना देना केही पनि छैन। त्यो भएर यो केपी ओलीलाई फाइदा गराउन, केपी ओली त्यो that is not my business, त्यो म त्यसमा विश्वास पनि गर्दिनँ। यो षड्यन्त्रको सिद्धान्त जो भन्छ नि त्यसमा म विश्वास गर्दिनँ, जे हो त्यही भन्छु।
जस्तो संविधान संसद चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएको केस होस् अथवा नेकपा माओवादीलाई नेकपा माओवादी केन्द्रतिरै, पूर्व एमालेलाई चाहिँ एमालेतिरै फर्किँदाको सर्वोच्च अदालतको फैसला होस् अथवा अहिलेको होस् होइन, यसभित्र एउटा भित्री खेल अथवा केही यो राजनैतिक रहस्य अनेक हुन्छ है भन्ने खालको आम मान्छेको बुझाइमा चाहिँ एउटा कानुन व्यवसायीको आँखाबाट हेर्दा भित्री रहस्य पनि हुन्छ कि सर यो एउटा स्वाभाविक प्रक्रिया हो?
यो बिचमा के के भए अब म बिना प्रमाण त केही भन्न सक्दिनँ। कन्सपिरेसी थ्योरीलाई प्रयोग गरेर यस्तो होला उस्तो होला भनेर तपाईँहरूले पनि अन्तर्वार्ताहरू लिइरहनु भएको छ विभिन्न, म त्यसमा विश्वास पनि गर्दिनँ। हेर्नुहोस्, मेरो प्रष्ट मान्यता के हो भने संविधान जो मिच्नुभयो, संविधान मिचेर उहाँले मन लाग्दी जे गर्नुभयो त्यो एउटा कानुन व्यवसायीको हैसियतले टुलु टुलु हेरेर बस्न सकिएन। त्यो नसकिएपछि यो कदम उठाएको हो। यसमा यसले यस्तो गर्यो उस्तो गर्यो त्यतातिर
सर्वोच्चको यो फैसलालाई हजुरले चाहिँ स्वाभाविक लिनुहुन्छ कि अप्रत्याशित लिनुहुन्छ?
स्वाभाविक लिन्छु, स्वाभाविक हो, स्वाभाविक हो।
तपाईँ एउटा रिट
यसमा किन अनौठो छ र? संविधानभन्दा बाहिर गएर उहाँहरूले निर्णय गर्नुभयो, त्यो निर्णय गैर कानुनी छ भनेर म रिट लिएर छु।
कति दिन भयो हजुरले यो रिट तयार गरेको?
यो रिट त 4-5 दिनको अवधिमा गरियो।
यति छिटै समयमा फैसला होला अथवा यो फैसला होला मेरो पक्षमा भन्ने लागेको थियो?
यो त यस्तो भयो, पिआइएल त स्वाभाविक रूपले अग्राधिकार पाएर अगाडि नै बढिहाल्छ होइन। तर यो बिचमा के भयो भने कोभिडले गर्दा अदालत त पूर्ण रूपमा ठप्प जस्तै थियो, त्यो भएर मुद्दाहरूको चाप पनि एकदम कम थियो। त्यसमा पनि आज सम्मानित बेन्चमा सम्माननीय प्रधान न्यायाधीशज्यूको बेन्चमा थियो, जसमा दुईटा मुद्दा थियो, एउटै इस्युलाई लिएर गएर त्यो त्यस भएर यसलाई हजुर फैसला भएन, आदेश भयो।
ढ्याङ्ग फैसला भयो होइन?
त्यसमा कुन हजुर स्वाभाविक प्रक्रियाकै रूपमा लिन्छु म यसलाई।
अन्तरिम आदेश हो। हजुर। अर्को कुरो सर, कतिपय हामी भनौँ न पत्रकारिता गर्नेहरूले नि केही समाचार लेख्दा हो थ्रेट आउला अथवा भन्ने खालको कुरा सुनिन्छ। 7-7 जना मन्त्रीको पद चैट भएको छ यहाँ त। तपाईँलाई चाहिँ कतिको थ्रेट महसुस भइरहेको अथवा त्यस्तो के भन्न सकिन्छ?
केही छैन, मैले कुनै व्यक्ति विरुद्ध गरेको होइन। हेर्नुहोस् होइन, मैले टिपिकल्ली यो व्यक्ति विरुद्ध चाहिँ मैले रिसिबी साधेर म गर्छु भनेर गरेको भए एउटा कुरा हुन्थ्यो, त्यो स्वाभाविक पनि हुन्थ्यो, किनकि रिसिबीले त रिसिबी नै जन्माउने हो। मैले त विशुद्ध संविधानलाई मेरो शिरमा राखेर मेरो ब्रह्माले देख्यो कि यो संविधानमाथि घात भइरहेको छ, त्यो भएर संविधानको रक्षाको खातिर मैले यो गरेको हो। त्यो भएर म यो डर धम्की त्रास त्यस्तोमा म विश्वास पनि गर्दिनँ, आएको पनि छैन, मलाई डर पनि छैन होइन।
कुनै डर, धम्की, धाक धम्की त्यस्तो आएको पनि छैन, डर पनि छैन तपाईँलाई? कि केही आएछ कि केही आएछ?
त्यसले के अर्थ राख्छ? आएछ भने हेरी देखिजाउँला के हुन्छ, हेरौँ न, यही देशको नागरिक हुँ होइन, यत्रा हजारौँ मान्छेले यो संविधान प्राप्तिको लागि जीवन आहुति गर्नुभयो, शहीद हुनुभयो, अमर अजर हुनुभयो, इतिहासमा नाम लेखेर जानुभयो, त्यसमा मेरो पनि एउटा सङ्ख्या थपेला के हुन्छ, त्योभन्दा बढी केही नहोला।
हजुर हजुर हजुर
त्यसलाई म स्वाभाविक रूपमा लिन्छु।
हजुर। अर्को कुरो, वास्तवमा तपाईँको विद्यार्थी राजनीतिमा नि आफ्नो छुट्टै भूमिका छ, नेतृत्वदायी भूमिकामा पनि रहनुभयो तपाईँ, कानुन व्यवसायी पनि हुनुहुन्छ। यो दृष्टिकोणबाट आजको यो फैसलापछि तपाईँलाई कुन कुन नेताहरूको फोन आयो र बधाई आयो भन्नुहोस् त सर, अलि शीर्ष नेताहरू त्यस्तो केही
अब यो व्यक्तिगत कुरा भयो होइन, व्यक्तिगत कुरा
भन्न मिल्छ? पोलिटिकल लिडरहरू पनि हाम्रै लिडर हुन्।
पार्टीको स्थायी कमिटी सदस्यहरूको तर्फबाट धेरैजनाको फोन आयो,
प्रचण्डसम्म पुग्यो, त्यहाँबाट फोन आयो, पुग्नु त पुगेको फोन चाहिँ
अध्यक्षसम्म यो कुरा त पुगेको छ, किन पुगेछ, तर उहाँ आफैबाट चाहिँ सम्पर्क भएको छैन, प्रचण्डसँग मेरो सम्पर्क भएको छैन।
थायी कमिटी नेताहरूबाट बधाई आयो, कस्तो महसुस भयो त?
आछ, बधाई आछ। सो मैले त यसलाई स्वाभाविक रूपमा लिएको छु। एउटा के हुँदो रहेछ भने कहिलेकाहीँ के हुन्छ भने चारैतिर कालो बादल अन्धकार छाएको बेलामा त्यहाँ एउटा जुनकिरीको सानो झिम्किमले पनि मान्छेमा ठुलो एउटा आशा पैदा गर्छ नि। त्यस्तो अहिले चौतर्फी रूपमा यो जे राजनीतिक घटना घटिरहेछ त्यो सन्दर्भमा मैले एउटा रिट दायर गरेँ, एउटा त्यो पनि सानो उमेरको कलिलो उमेरको भर्खर अधिवक्ता भएको मान्छेले त्यो दायर गरेँ। त्यो दायर गरिसकेपछि यी नेताहरूलाई पनि एउटा ह्युमिलेसनको स्थितिबाट अगाडि बढिरहनु भएको थियो यो बिचमा, किनकि केही पनि भएको छैन, जहाँ पनि असफलतै असफलता मात्र हात परिरहेछ भन्ने अवस्थाबाट यो स्टेपले चाहिँ उहाँहरूलाई एउटा आशावादितातिर लगेको छ। त्यो आशावादिताले सम्भवतः एउटा मान्छेको स्वभावै हो, केही कुरा सानो चिज प्राप्त गरेपछि खुसी हुने, त्यही भएर नेताहरू खुसी नै हुनुभयो होला। तर मेरो उद्देश्य कसैलाई खुसी बनाउनु र कसैलाई दुखी बनाउनु होइन, नितान्त संविधानको संरक्षण गर्नु हो।
अब अन्तिम प्रश्न सर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद, र वास्तवमा फेरि पनि बधाई। र अर्को कुरा चाहिँ तपाईँ एउटा यो देशको सचेत नागरिक र भर्खरै उदाउँदै गरेको कानुन व्यवसायीदेखि लिएर उमेरको हिसाबमा नै युवा हुनुहुन्छ। वर्तमान राजनीतिक अवस्था भनौँ अथवा नयाँ बनेको संविधान, त्यसअनुसार बनेका सरकार भनौँ, स्थायी सरकार भनौँ, 5 वर्षका बिचमा जुन किसिमका खेलहरू भए, यो समग्र हेर्दा एउटा कानुन व्यवसायीको आँखाबाट यो राजनीतिक खेल यस्तै हुने खालका लुप होल भनौँ अथवा संविधानमा त्यस्तो व्यवस्था रहेछ कि अथवा वर्तमान नेतृत्वको त एउटा छुट्टै चालबाजी हो, संविधान संशोधन आवश्यक छ कि के भन्नुहुन्छ? यो जुन राजनीतिक उतार चढाव देखियो नि होइन, यस्तो महामारीको बिचमा पनि देशमा एक हिसाबको सत्ताकै लडाइँ देखिरहेको छ, यो स्थितिमा के भन्नुहुन्छ तपाईँ?
अब यसमा मेरो पोलिटिकल भ्यू पोइन्ट मात्र दिन्छु म, यसलाई कानुनसँग र अहिलेको आजको आएको फैसलासँग विशुद्ध अलग राखेर यसलाई मेरो राजनीतिक स्टेटमेन्ट मात्र मैले दिन चाहेँ।
हुन्छ,
तपाईँ हामीलाई थाहा नै छ, संविधान निर्माण हुनुभन्दा अगाडि यो देशको मधेसी, जनजाति, आदिवासी, पिछडिएका वर्गका धेरै मान्छेहरू आन्दोलित थिए कि यो संविधान 62-63 को अन्तरिम संविधानभन्दा पनि बढी पक्षगमनको संविधान आउने भयो, त्यो भएर कमसेकम अग्रगमन र अग्रगामी संविधान बनाउनुपर्छ भनेर एउटा देशको एउटा ठुलो तब्का आन्दोलनमा थियो। त्यो आन्दोलनमा हुँदै गर्दा पनि संविधान जारी भयो। संविधान आउनु त्यो पनि संविधान सभाबाटै जनताले चुनेको जनप्रतिनिधिको तर्फबाट यो संविधान आउनु आफैमा एउटा ऐतिहासिक थियो, त्यसलाई स्वागतै गर्नुपर्छ। तर पनि त्यति हुँदाहुँदै यी संविधानमा केही धेरै कुराहरू लुप होल छन्। मधेसी, आदिवासी, जनजाति, महिला होइन, दलितहरूको अधिकार धेरै कुरामा अझै पनि इस्ट्याब्लिस भइसकेको छैन। त्यो इस्ट्याब्लिस गर्नको लागि यो संविधान संशोधन आवश्यक छ। यसमा मेरो कुनै यहाँ ऊ छैन। तर पनि के हो भने यो संविधान यही व्यवस्थाभित्र रहेर
शासकीय व्यवस्थाको दृष्टिकोणबाट पनि त यो बढी चलायमान भनौँ अथवा अस्थिर देखिँदाखेरि त त्यहाँ पनि त केही सच्याउनु पर्ने स्थिति छ कि?
निसन्देह अब यो अहिलेको हेर्नुहोस्, यो चुनावमा म त केही नेताहरूको, अब मेरो पोलिटिकल ब्याकग्राउन्ड अहिले तपाईँले खुलाइहाल्नुभयो, यो बिचमा म केही नेताहरूको चुनावी अभियानहरूमा प्रत्यक्ष रूपमा जोडिएँ पनि, हेरेँ पनि, त्यो हेर्दा बहुत दुःख लाग्छ। म राजनीति गर्दैछु होइन, राजनीति गर्दैछुको मतलब यो देशलाई केही पोजिटिभ चेन्ज गरौँ न भन्ने त एउटा थट छ नि मनमा, तर चुनाव यति भड्किलो छ हेर्नुहोस्, एउटा सांसद हुनलाई करोडभन्दा घटीले सम्भवै छैन होइन। त्यो भएर मेरो आफ्नो अन्तर्हृदयको कुरा गर्नुहुन्छ भने यो चुनाव प्रणाली, निर्वाचन प्रणाली, फर्स्ट पास्ट the पोलको जो सिस्टम छ नि, यो यसलाई हामीले रिभ्यू गर्नै पर्छ। बरु पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने र कार्यकारी राष्ट्रपतिमा जाँदा चाहिँ यो देशमा हामीले खोजेको स्थिरता आउँछ। नत्र यही संसदीय व्यवस्थाभित्र बहुमतको खेल, अल्पमतको खेल गर्ने हो भने यो प्रक्रिया जारी रहिरहेको छ। अनि अब संविधानमा
किनभने वास्तवमा एउटा अचम्मको कुरा चाहिँ हस्पिटलमा जनताहरू अक्सिजन नपाएर अथवा बेडै नपाएर छटपटाइरहँदाखेरि कोही चाहिँ अब सत्ताकै लागि लडिरहने खालका कुराहरू जुन किसिमको छ नि होइन, एकछिनमा भोलि हिजो विश्वासको मत लियो अरे, आजै शपथ खायो अरे, फेरि भोलि यस्तो रे उस्तो रे भन्ने खालको यो खालको जुन नयाँ संविधान, सङ्घीय संविधानको परिकल्पना भनौँ अथवा यो आजको भोलि नै नाटकीय प्रवृत्ति राजनीति हेर्न त जनताले यस्तो यो नयाँ व्यवस्था रोजेका थिएनन् होइन, यो जुन स्थिति आयो। खैर केही छैन, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा के भन्नुहुन्छ सर?
अन्त्यमा सुरुमै मैले भन्नुपर्ने छुटाएछु, यो कोभिडको कारणले गर्दा जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति सर्वप्रथम त म एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र कोभिडबाट अहिले जो सङ्क्रमित भइराख्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र शासकहरूलाई जो शासन सत्तामा बसिरहेछन्, जो शासन सत्ताको बागडोर सम्हालिरहेका छन्, उनीहरूलाई कमसेकम यो राजनीतिक खिचातानीबाट अलिकति माथि उठेर मानवीयताको भावनालाई प्रदर्शित गरेर यो रोकथाम रोक्नको लागि चाहिँ अलिकति बढी पहल कदमी लिएर वैज्ञानिक कुराहरू चाहिँ प्रचारित गरिदिनु भन्न म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद। हस्।